जन्मकुण्डली विश्लेषणको 37औं श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। र यसै गरेर तपाईले पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि पनि यदि तपाईले आफ्नो बारेमा जानकारी लिन चाहनुहुन्छ, तपाईको शिक्षा, स्वास्थ्य, रोजगार, भविष्य, सम्बन्ध आदिका कुनै पनि विषयवस्तुसँग सम्बन्धित यदि तपाईसँग जिज्ञासा छन् भनेदेखि हामीलाई यो कमेन्टमा तपाईको जन्म मिति, समय र स्थानसहित प्रश्नहरू दिएर छोड्नुहोला। आगामी भिडियोहरूमा म तपाईहरूको कुण्डली तयार गरेर कुण्डली विश्लेषण गर्नेछु। अहिले भने यहाँभन्दा अगाडि पहिला पहिलाका भिडियोहरूमा छोडिएका कमेन्टहरू हेर्न गइरहेको छु। यदि कुनै कारणवश तपाईहरूको कुण्डली विश्लेषण हुन पाइरहेको छैन, धेरै लामो समयदेखि पनि यदि तपाईको चाहिँ पालो आइरहेको छैन भनेदेखि कमेन्टमा कमेन्ट गरेर छोड्नुहोला। र त्यसै गरेर यदि तपाईले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र नोटिफिकेसन अन गर्नुहोला। भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नबिर्सिनुहोला। यसै गरी म पढ्न चाहे, यहाँ एउटा कमेन्ट अगाडि गर्नुभएको थियो, गुरु मेरो पालो आउँदैन भनेर चाहिँ फेरि लेख्नु भएको रहेछ विमल पौडेलजीले। मेरो जन्म 2047 चैत्र 21 गते रातिको 11:30 मा उदयपुरमा हेल्थ सम्बन्धी धन कतिको कमाउने योग छ कि धन जाने योग छ, अरू समग्रमा भनिदिनु न भन्नुभएको छ। ओके, धन कमाउने योग छ कि अथवा धन जाने योग छ कि आदि कुराहरू चाहिँ प्रश्न राख्नुभयो। ओके, विमलजी, तपाईँले दिनुभएको जन्म मिति, समय र स्थानको आधारमा तपाईँको जन्म कृष्ण पक्षको षष्ठी तिथि बिहिबारको दिनको जन्म देखिन्छ। यसै गरेर जन्म राशि रहेको छ वृश्चिक राशि भने राशि स्वामी मंगल ग्रह रहेको छ। ज्येष्ठा नक्षत्रको द्वितीय चरणमा चन्द्रमा उदय भइरहेको छ। नामको अगाडिको अक्षर याबाट सुरु हुन्छ। लग्न वृश्चिक राशिकै लग्न रहेको छ भनेदेखि ज्येष्ठा नक्षत्रको चौथो चरणमा तपाईँको लग्न उदय भइरहेको छ। 29 डिग्री 32 मिनटको लग्न छ। एकदम बुढो अवस्थाको लग्न, अलिकति आत्मबल भनी कमजोर हुने खालको कुराहरू देखिन्छ। कुनै कुनै अवस्थामा धैर्यता राख्न नसक्ने खालको बानी तपाईँको रहन सक्छ। लग्न स्थानमा बसेको चन्द्रमा, वृश्चिक राशिको चन्द्रमा टाउको दुख्ने अथवा चिसो आदिका समस्याहरू पनि देखा पर्ने, निन्द्रासँग सम्बन्धित स्लिपिङ डिसअर्डरहरू, समयमा निन्द्रा नपर्ने, दिमागमा विभिन्न प्रकारका ख्यालहरू घुमिराख्ने यस्तो खालको अवस्था पनि तपाईमा रहन सक्छ। धन आर्जन अथवा धन जाने कस्तो खालको योग छ भन्नुभयो। छैटौँ स्थानमा बुध शुक्र छ। शुक्र ग्रह तपाईँको मेष राशिमा सिक्स हाउसमा गएर बस्यो। द्वादश स्थानको स्वामी भएर सप्तम स्थानमा गएर बसिरहेको छ। यसले पनि तपाईँको चाहिँ सप्तम स्थानको स्वामी पनि छैटौँ स्थानमा रहेछ। वैवाहिक जीवनमा पनि अलिकति समस्या ल्याउने खालका कुराहरूलाई पनि दर्शाइरहेको छ भनेदेखि धन आर्जनका कुराहरू पनि राम्रै रहन्छन्, तर धन आर्जन आय स्थानको स्वामी र खर्च स्थानको स्वामी एकै ठाउँमा गएर बसेको कारणले गर्दाखेरि जति कमाए पनि खर्च भइराख्ने खालको अवस्था पनि तपाईमा रहन सक्छ। खास गरेर आफ्नो आमाको नामबाट सञ्चय गर्ने आदि गर्नुभयो भनेदेखि, बचत गर्ने आदि गर्नुभयो भने तपाईँको लागि राम्रो रहन सक्छ। र तपाईँको हात भने अलिकति तृतीय स्थानमा शनि र राहुको युति रहेछ। तृतीय स्थानमा बसेको शनि र राहु र यसको युतिले पनि तपाईँले लेनदेनका व्यवहार गर्दा तपाईँको हातबाट गर्दाखेरि एकदमै विशेष ध्यान पुर्याउनु भयो भने तपाईँको लागि पक्कै पनि राम्रो रहन सक्छ। अन्यथा केही न केही समस्याहरू अथवा धनहरू दिएका कुराहरू उठाउन गाह्रो हुने यस्तो खालको कुराहरू रहन सक्छ। लेडिजहरूसँग मिलेर कारोबारहरू नगर्नुहोला, स्त्रीहरूलाई धनहरू नदिनुहोला। धन आदि दिनुभयो भनेदेखि केही न केही उठाउन गाह्रो हुने खालका अवस्थाहरू पनि रहन सक्छन्। यसै गरेर पञ्चम स्थानमा सूर्य गएर बसिरहेको छ भने पञ्चम स्थानको स्वामी उच्चगत अवस्थामा भाग्य स्थानमा गएर बसिरहेको छ। तपाईँको भाग्य पुत्र प्राप्तिको पछाडि, जस्तै सन्तान तपाईँले प्राप्ति गरिसके पछाडि, सन्तान जन्मिसके पछाडि तपाईँको भाग्य उदय हुँदै जाने खालका कुराहरूलाई पनि दर्शाइरहेको छ। यसै गरेर भाग्य स्थानको स्वामी पनि लग्न स्थानमा गएर बस्नु अर्को राम्रो पक्ष हो। तपाईँको लागि नराम्रा कुराहरू पनि खासै छैनन्। केही नराम्रो खराब दशाको समयमा भने अलिकति धनहरू खर्च हुने, धन डुब्ने यस्ता खालका समस्याहरू रहन गए तापनि द्वितीय स्थानको स्वामी, धन स्थानको स्वामी उच्चगत अवस्थामा भाग्य स्थानमा गएर बसेको छ। तपाईँको उमेरको 32 पुरा भइसके पछाडि तपाईँले धनहरू कमाउने, धनहरू सञ्चय गर्ने आदि योगहरू तपाईँको जन्मकुण्डलीमा देखिन्छ। शुक्र ग्रहको महादशा अहिले चलिरहेको छ भने शनिको अन्तर्दशा 2079 साल 9 महिना 8 गतेसम्म धन खर्च भइराख्ने खालका समय त अहिले चलिरहेका छन्। त्यही माथि तपाईँले कुनै राम्रो ठाउँमै खर्च गर्नुपर्छ भन्ने खालको कुरा पनि दर्शाइरहेको छ। जस्तै घर बनाउने, जग्गा जमिनका कारोबारहरू गर्ने, घर रिनोभेसन अथवा चाहिँ घरमा कुनै बिग्रेका कुराहरू मर्मत गर्ने, पेन्टिङ गर्ने यस्ता यस्ता खालका कुराहरू भने अथवा कुनै वाहन आदि तपाईँको साधन आदि जोड्ने खालका समय पनि अहिले बनिरहेका छन्। तपाईँको लागि शुभ रङ हेर्नु पर्दाखेरि सेतो रङ र पहेँलो रङ अत्याधिक शुभ रङको रूपमा लिन सकिन्छ। यी रङहरूलाई शुभ रङको रूपमा लिएर अगाडि बढ्नुहोला। ओके दर्शकबिनहरू, म अर्को कमेन्ट यहाँ हेर्न गएँ। यहाँ हुनुहुन्छ नारायण त्रिपाठीजी हुनुहुन्छ। उहाँले कमेन्ट गर्नुभएको छ, गुरु नमस्कार, मेरो नाम नारायण प्रसाद त्रिपाठी अनि राशिको नाम चाहिँ नारायण दत्त त्रिपाठी भन्नुभएको छ। अहिले पश्चिमाञ्चल क्याम्पसमा जियोमेटिक इन्जिनियरिङमा अध्ययन गरिरहेको छु। मेरो जन्म 2054 साल श्रावण महिनाको 28 गते भएको थियो भने समय चाहिँ दिउँसोको 12 बजेर 15 मिनटमा रहेको छ। जन्मस्थान चाहिँ कास्की जिल्लामा पोखरामा भएको थियो। मैले गुरुसँग मेरो स्वास्थ्य, पढाइ, रोजगारी, वैदेशिक यात्रा र वैवाहिक जीवन साथै समग्रमा भविष्य कस्तो छ भनेर जानकारी लिन चाहे भनेर नारायण त्रिपाठीजीले कमेन्ट गर्नुभएको छ। ओके नारायणजी, तपाईँले दिनुभएको जन्म मिति र समय र स्थानको आधारमा तपाईँको जन्म देखिन्छ। शुक्ल पक्षको नवमी तिथि मंगलबारको दिनको जन्म देखिन्छ। यसै गरेर राशि वृश्चिक राशि रहेको छ भनेदेखि अनुराधा नक्षत्रको पहिलो चरणमा तपाईँको जन्म रहन्छ भनेदेखि नामको अगाडिको अक्षर नाबाट नै देखिन्छ। तुला राशि विशाखा नक्षत्रको पहिलो चरणमा लग्न देखिरहेको छ भने 21 डिग्री 43 मिनटको लग्न रहेको छ। लग्नमा मङ्गल तपाईँले लिडिङसिप गरेको, ग्रुपलाई लिडिङ गरेको कामहरू एकदमै राम्रो हुन्छ। लिडिङसिपको क्यापेबिलिटी तपाईँमा राम्रो हुन्छ। नेतृत्व गर्ने, समूहलाई चाहिँ सञ्चालन गर्ने यस्तो क्षमता तपाईँको राम्रो हो। र त्यसै गरेर बोल्नलाई एकदम माहिर, द्वितीय स्थानमा बसेको चन्द्रमा बोली मिठो पनि हुन्छ। बोलीले प्रभाव पार्ने र कुनै पनि कार्यक्रमहरूमा प्रेजेन्टेसन गर्दाखेरि पनि राम्रो इम्प्रेसहरूलाई पार्न सक्ने यस्तो खालको खुबी तपाईँमा देखिन्छ। नीचगत अवस्थाको बृहस्पति चतुर्थ स्थानमा गएर बसेको कारणले गर्दाखेरि तपाईँको पढाइमा पनि अलिकति अवरोध, ब्याकहरू रहन सक्ने, सब्जेक्टहरू चाहिँ रहनै सक्ने अथवा चाहिँ एजुकेसनल ग्याप आदिका कुराहरूलाई भने देखाइरहेको छ। पञ्चम स्थानमा केतु गएर बसिरहेको छ। लग्नमा बसेको मङ्गल, तपाईँको मङ्गल ग्रहले चतुर्थ स्थानमा उच्चगत अवस्थाको दृष्टि दिइरहेको छ भनेदेखि वृष राशिलाई पनि दृष्टि दिइरहेको छ र आफ्नै राशिलाई पनि दृष्टि दिइरहेको छ। मङ्गल तपाईँको जन्मकुण्डलीमा अत्यन्तै कारक ग्रहको रूपमा पनि देख्न सकिन्छ। द्वितीय स्थानको स्वामी भएर लग्न स्थानमा बस्नु, मङ्गल एकदम कारक हुनु, भूमिसँग सम्बन्धित पढाइ तपाईँको जियोमेट्रिक इन्जिनियरिङ अथवा सिभिल इन्जिनियरिङ यस्ता सब्जेक्टहरू तपाईँको एकदमै राम्रो राम्रो सब्जेक्ट तपाईँले चुज गरेर अगाडि बढ्नुभएको छ। बुध र शुक्र 11औं स्थानमा छ र त्यसै गरेर बुध र राहुको युतिमा तपाईँको चाहिँ IT अथवा कम्प्युटरसँग सम्बन्धित टेक्नोलोजीहरू पनि तपाईँको लागि राम्रो हुने खालको कुरा देखिरहेको हो। र त्यसै गरेर तपाईँले चाहिँ प्रश्नहरू राख्नुभएको थियो, मेरो स्वास्थ्य, पढाइ, रोजगारी, वैदेशिक यात्रा र वैवाहिक जीवन साथै समग्रमा भन्नुभयो। पढाइ तपाईँको राम्रै छ। रोजगारीको अवस्थामा हेर्नु पर्दाखेरि तपाईँको बुध र शुक्र अनि राहुको युति सूर्य दशम स्थानमा विदेश यात्राबाट तपाईँलाई राम्रो हुन्छ। स्वदेशमा भन्दा बरु विदेश एप्लाई गर्नुभयो भनेदेखि त्यहाँबाट राम्रो धन आर्जनहरू गर्ने खालका सम्भावना राम्रो देखिन्छ। 12औं स्थानको स्वामी पनि 11औं स्थानमा गएर बसिरहेको छ। यहाँ बस्नुभयो भने यहाँ बढी खर्च हुन्छ र विदेशमा रहनुभयो भने सेभिङ पनि तपाईँको राम्रो हुन्छ। र त्यसै गरेर स्वास्थ्यगत हिसाबमा चाहिँ तपाईँको ब्लड प्रेसरसँग सम्बन्धित समस्या र स्किन अथवा चाहिँ यो तपाईँको नसासँग, न्युरोनसँग सम्बन्धित समस्याहरू देखा पर्न सक्छ। र त्यसै गरेर तपाईँको अर्को प्रश्न थियो, वैदेशिक यात्रा र वैवाहिक जीवन साथै समग्रमा भविष्य भन्नुभयो। वैवाहिक जीवनलाई सप्तम स्थानको स्वामी लग्न स्थानमा गएर बस्नु एकदमै राम्रो कुरा देखिन्छ। त्यहीमाथि पञ्चम स्थानको स्वामी भनेको छैटौँ स्थानमा जे होस् तपाईँको चाहिँ सप्तमेश भनेको लग्न स्थानमा पूर्व अथवा दक्षिणतिरका दिशाहरूतर्फ तपाईँले विवाह गर्दा राम्रो हुन्छ र विवाह पछाडि राम्रै हुने खालको व्यक्तित्व विकास हुँदै जाने खालका यस्ता खालका कुराहरू पनि देखिन्छ। वैवाहिक जीवनमा त्यति ठुलो समस्या त छैन, तर माङ्गलिक दोष पनि बनाइरहेको छ। तर जे भए पनि लग्नेश सप्तमेश नै मङ्गल भएर लग्न स्थानमा बसेको कारणले गर्दाखेरि त्यति ठुलो दोष भने निम्त्याउँदैन। तपाईँको लागि शुभ रङ हेर्नु पर्दाखेरि शुभ रङ रहेको छ सेतो रङ र हरियो रङ अत्याधिक शुभ रङ रहेको छ। अहिलेको समय बुधको महादशा र शुक्रको अन्तर्दशा चलिरहेको छ। 2077 साल 12 महिना 20 गतेसम्मको समय। बुध शुक्र दुवै आय स्थानमा गएर बसिरहेका छन्। अहिले तपाईँले जागिर आदि गर्नुपर्ने भन्ने कुराहरू पनि देखिरहेको छ। कमाउनका लागि केही वातावरणहरू खुल्ने, केही चाहिँ रोजगारीका अथवा चाहिँ केही इन्कमको सोर्सहरू खुल्ने भन्ने खालको समय पनि अहिले चलिरहेको छ। केही खर्चमय समय पनि चलिरहेको छ भनेदेखि अहिले इन्टरटेनमेन्टमा, मनोरञ्जनमा समय खर्च गर्नुपर्ने खालका अवस्था पनि चलिरहेका छन्। समयलाई एकदम ध्यान दिनुहोला। ओके दर्शकवृन्दहरू, म अर्को हेर्न चाहन्छु। यहाँ कमेन्ट गर्नुभएको छ मनिष ढुङ्गानाजीले कमेन्ट गर्नुभएको छ। उहाँले लेख्नुहुन्छ, एपिसोड 28बाट कमेन्ट गरेको पालो आएन, नेम भोला दिपी पौडेल भन्नुहुन्छ। 2037 साल वैशाखको 6 गते साँझ पख भन्नुभयो। ओके, तपाईँले यो साँझ पख मात्रै भनेर दिनुभयो मनिषजी। तपाईँले चाहिँ जन्म मिति ठ्याक्क समय चाहिँ दिनुहोला। र दर्शकवृन्दहरू जो कोहीले भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि आफ्नो डिटेल्सहरू दिँदाखेरि आफ्नो जन्म मिति अनि समय अनि त्यसपछि स्थान, यी सबै विवरण, तीनवटै विवरण तपाईँले हामीलाई उपलब्ध गराइदिनु होला, एकुरेट उपलब्ध गराइदिनु होला। अन्यथा तपाईँको रङ क्यालकुलेसन हुन्छ, रङ क्यालकुलेसन भयो भनेदेखि प्रेडिक्सन पनि रङ हुन्छ। र त्यसै गरेर मैले तपाईँको यो चन्द्रमाको आधारमा मात्रै केही डिटेल्सहरू भने है त मनिषजी।
तपाईँ दिनुभएको जन्म विवरणको आधारमा चाहिँ कृष्ण पक्षको अष्टमी तिथि बिहिबारको दिनको जन्म देखिन्छ र राशि चाहिँ मकर राशि अनि राशि स्वामी चाहिँ शनि ग्रह उत्तर साँडा नक्षत्रको द्वितीय चरणमा साँझ पखको समय राख्दाखेरि द्वितीय चरणमा जन्म भएको देखिन्छ। एनिवे तपाईँको उत्तर साँडा नक्षत्रको जन्म हो है। जुन भए पनि प्रथमदेखि अन्तिम चरणसम्म चाहिँ जुन भए पनि उत्तर साँडा नक्षत्रको जन्म भएको चाहिँ देखियो। नाम चाहिँ भोबाट नै देखिरहेको छ। एनिवे तपाईँले दिनुभएको विवरण चाहिँ ठिकै छ है। र त्यसै गरेर चन्द्रमाकै आधारबाट मात्रै हेर्नु पर्दाखेरि चन्द्रमा तपाईँको मकर राशिमा छ भने चन्द्रमादेखि सप्तम स्थानमा बृहस्पति यो गजकेशरी योग बनिरहेको छ। उच्चगत अवस्थाको बृहस्पति भनेको एकदमै राम्रो मानिन्छ। गजकेशरी योगले कहिलेकाहीँ एकदमै शुभ फल समाजबाट मान प्रतिष्ठाहरू मिल्ने खालको कुराहरूलाई भने दर्शाउँछ। चन्द्रमादेखि चतुर्थ स्थानमा उच्चगत अवस्थाको सूर्य छ। सूर्य उच्चगत अवस्थाको 5 डिग्रीको अलि झनक्क रिस उठ्ने झर्को स्वभाव चाहिँ देखिन्छ है। अलिकति ख्याल गर्नुपर्छ, स्किनको समस्याहरू र दिएका कुराहरू उठाउन गाह्रो हुने खालका कुराहरू पनि देखिन्छ। चन्द्रमाको कुण्डलीबाट मात्रै अन्य कुराहरू फलादेश गर्नका लागि भने तपाईँले समय एकुरेट उपलब्ध गराउनु पर्ने हुन्छ। यदि तपाईँले सोधेर फेरि एकुरेट समय उपलब्ध गराउनु भयो भने पनि राम्रो हुन्छ। ओके दर्शकबिनहरू, म तपाईँहरूको बारेमा बताउँदै जानेछु, आगामी भिडियोहरूमा पनि बताउँदै जानेछु। यदि तपाईँको आएको छैन पालो भनेदेखि हामीलाई कमेन्ट गर्नुहोला, धेरै पहिलादेखि नआएको हो भनेदेखि, र यदि तपाईँ नयाँ हुनुहुन्छ भने पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। ओके, धन्यवाद, धन्यवाद हामीलाई हेर्नुभएकोमा।